आदरणीय दर्शकहरू नमस्कार, उपस्थित भइसकेको छु म पवन घिमिरे। यतिखेर तपाईँ मलाई सुन्दर नेपाल.com युट्युब च्यानल मार्फत प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ। युट्युब च्यानललाई सब्सक्राइब, लाइक र सेयर गर्न नभुल्नुहोला। देशमा स्थानीय निर्वाचन सम्पन्न भएको 3 वर्ष बितिसकेको अवस्थामा मैले यहाँहरूलाई सुन्दर नेपाल.com युट्युब च्यानल मार्फत विभिन्न स्थानीय निकायसँग आबद्ध रहनुभएका जनप्रतिनिधिहरूसँग प्रत्यक्ष रूपमा कुराकानी गराउँदै आइरहेको छु। उहाँहरूको गुनासो, समस्या सम्बोधन लगायत जनप्रतिनिधिले सामाजिक क्षेत्रमा, सामाजिक विकासमा कस्तो किसिमको भूमिका निर्वाह गरिरहनु भएको छ सो बारेमा उहाँहरूसँग प्रत्यक्ष साक्षात्कार गराउँदै आइरहेको अवस्थामा यतिखेर म धनुषा जिल्लाको मिथिला नगरपालिका वडा नम्बर 11, जसलाई सरल भाषामा तपाईँले बाहुनमारा भनेर पनि चिन्नुहुन्छ, यो बाहुनमारामा रहेको वडा नम्बर 11 को वडा कार्यालयमा आएको छु म यतिखेर। र यतिखेर निकै लामो समय राजनीति क्षेत्रमा लागेर धेरै अनुभव बटुली जनप्रतिनिधिको हिसाबमा जनताले माया गरेर रुचाएर वडा अध्यक्ष जस्तो गरिमामय पदमा ल्याइ पुर्याउनु भएका र अहोरात्र दिनरात नभनी भोक प्याससहित जनताको विकासमा खटिरहनुभएका एउटा यस्तो जनप्रतिनिधि वडा अध्यक्ष हुनुहुन्छ जो अहिले 60 वर्ष नागिसक्दा पनि एउटा युवाभन्दा कम जोस जाँगर उहाँको छैन। उहाँ दिनरात अहोरात्र खटिरहनु भएको अवस्थामा मिथिला नगरपालिका वडा नम्बर 11 का वडा अध्यक्ष बेद बहादुर कार्कीजी हुनुहुन्छ यतिखेर मसँग। बेद बहादुर कार्कीजीसँग सुन्दर नेपाल.com युट्युब च्यानलले गरेको कुराकानी अबको क्रममा म तपाईँसँग जोडिरहेको छु। बेद बहादुर सर, यहाँलाई सुन्दर नेपाल.कममा स्वागत छ।
हजुर, धन्यवाद हजुरलाई।
आराम हुनुहुन्छ?
आराम।
अहिले मैले अघि पनि दर्शकहरूलाई जानकारी गराएँ सुरुमै यहाँको परिचयको क्रममा, उमेरले 60 काट्दा पनि अझैसम्म युवा जस्तो जोस जागर यहाँको मरेको छैन। कसरी काम गर्दै हुनुहुन्छ अहिले, थोरैमा बताइदिनुहोस्।
हजुर पवनजी, म अहिले जुन प्रतिनिधि के अरे जनप्रतिनिधिले गर्नुपर्ने भूमिका हो, मेरो एज 63 भए तापनि 35-36 एजको बराबरको एउटा युवा वडा अध्यक्षको मूल्याङ्कन बराबरको मैले आफूले जुन गर्नुपर्ने जनप्रतिनिधिको भूमिका मैले निभाइरहेको छु। मलाई काम गर्न सहज वातावरण छ, कुनै पनि कसैले पनि मलाई इन्केट गर्ने अवस्था छैन। सहज ढङ्गले म कार्य सम्पन्न गरिरहेको छु। यसपालिका योजनाहरू पनि 90% नै मैले योजनाहरू सबै सम्पन्न गराइसकेको अवस्था छ।
अध्यक्षजी, अब 3 वर्षको कार्यकाल बितिसकेको अवस्था छ, 2 वर्षको कार्यकाल बाँकी छ। मैले सुरुमै पनि उद्घोष गरेँ, यहाँले विकास निर्माणका कुरालाई धेरै अगाडिसम्म लगिसक्नु भएको छ मिथिला नगरपालिका वडा नम्बर 11लाई। तर धेरै जनप्रतिनिधिहरू, धेरै वडा अध्यक्षज्यूहरूको गुनासो छ, हामीले जनता सामु गएर जनताले सोचे अनुसारको काम गर्न हामीले सकेनौँ, हामीलाई काम गर्न गाह्रो पर्यो, हामीले तनाव अत्यन्तै भोग्नु पर्यो, यो वडा अध्यक्ष पद नै हाम्रो लागि धेरै भारी भयो भन्ने कुराहरू उहाँले गुनासो गर्नुहुन्छ। यो कुरालाई यहाँले कसरी सम्बोधन गर्नुहुन्छ एउटा प्रतिनिधिको हिसाबले?
पवनजी, यो कुरामा त सहज वातावरण मलाई चाहिँ त्यति अप्ठ्यारो केही अनुभव भएन र जनप्रतिनिधि भइसकेपछि आफूसँग भएको वडाको बजेट विनियोजन गरिसकेपछि अन्य स्रोत केन्द्र अनि हामीसँग नगर, प्रदेश, अन्य ठाउँहरूबाट चाहिँ स्रोतहरू केही हामीले पनि भूमिका निर्वाह गरेर त्यहाँसम्म पहल गरिदिने चाहिँ हाम्रो पनि जिम्मेवारी हो, वडाको मात्रै जिम्मेवारी होइन भन्ने कुरो म चाहिँ यसरी मूल्याङ्कन गर्छु। हजुर,
यहाँले यसरी मूल्याङ्कन गर्दै आउनु भएको छ, काम पनि गरिरहनु भएको छ, होइन?
गरिरहेको छु। हजुर,
के छ अहिले यहाँहरूलाई नगरपालिका नगर प्रमुख, उपप्रमुखज्यू लगायत अन्य कार्यपालिका सदस्यहरू हुनुहुन्छ, यहाँहरूको बोर्ड हुनुहुन्छ, यहाँहरूकै पनि वडा सदस्यहरू हुनुहुन्छ, उहाँहरूले काम गर्नको लागि कतिको सरसहयोग गर्नुहुन्छ, कतिको सल्लाह सुझावहरू यहाँलाई प्रदान गर्नुहुन्छ, के छ?
होइन, अब यो अहिलेको जुन अवस्था छ, एउटा पहिलेको जुन हाम्रो एउटा हुप जारी गरियो, एउटा पार्टीको हिसाब किताबमा चाहिँ चुनाव चाहिँ निर्वाचित भइयो र बिचमा आएर केही सदस्यहरू तितर बितर भएको अवस्था, घरमा नरहिदिएको अवस्थाहरू पनि छ र त्यहाँमाथि पनि यो लकडाउनको कारणले गर्दाखेरि अलिकति अस्तव्यस्तै रहनुभयो। दुईजना सदस्य चाहिँ मसँग सम्पर्क हुनुहुन्छ, सीता भित्रीकोटी र समरबहादुर माझीजी चाहिँ, उमेश थापा र सीता पाखरिन चाहिँ नगर के अरे उहाँ नयाँ रोडमा बस्नुहुन्छ अरे भन्ने सुनेको छु। सीता पाखरिनजी, उमेशजी चाहिँ काठमाडौँतिर बस्नुहुन्छ सदस्यहरू। त्यस्तो भए तापनि मैले 9वटा साबीको 9वटा वार्डमा चाहिँ 9वटा टोल विकास समिति संयोजक भनेर चाहिँ जुन हामीले चयन गरेका छौँ, उहाँ मार्फत मैले सहज वातावरणमा काम गर्ने अवसर पाएको छु।
अब अहिले यो कोरोना सङ्क्रमणले विश्व नै आक्रान्त भएको बेलामा नेपालमा पनि यसको प्रभाव निकै ठुलो पर्यो होइन। 16,000 भन्दा बढी सङ्क्रमित हुनुहुन्छ। मिथिला नगरपालिका वडा नम्बर 11ले यो कोरोना सङ्क्रमण नियन्त्रणका लागि, रोकथामका लागि कसरी काम गर्यो?
कोरोना नियन्त्रणको जुन अवस्था भयो, जुन हाम्रो चैत 11 गतेबाट हाम्रो जुन लकडाउन चाहिँ नेपाल सरकारले घोषणा गरे, घोषणा पछाडि गएर चाहिँ अलिकति हामीलाई अप्ठ्यारो स्थिति, एउटा हामीलाई खानाको लागि केही राहतहरूको केही समस्याहरू पर्यो। त्यसलाई हामीले नगरपालिकामा कार्यपालिकाको बैठक बसेर यसरी जाने भन्ने कुरो निर्णय गरियो। 3 चरणमा हामीले राहत वितरण गऱ्यौँ नगरबाट र चौथो चरणमा गएर प्रदेश सरकारले पनि प्रत्येक वडालाई 25 किलो चामल, 2 किलो दाल, 1 किलो तेल र 1 किलो नुन गरी चाहिँ 60 जनालाई यसरी पठाइयो र जम्मा हामी 11 नम्बर वार्डमा 486 जनाले चाहिँ राहत पाएको अवस्था छ।
486 जनाले राहत पाउनुभयो होइन, विपन्न परिवारहरूले पाउनुभयो।
राहत पाउनुभयो। नगर विपन्न एकदम मेरो नजरमा मैले घर दैलो गरेर नजरको अगाडि जे देखेँ उहाँहरूलाई नै चोइस गरेर लेख्दाखेरि चाहिँ 462 जनाले उहाँहरूले चाहिँ राहत पाउनु भएको छ। प्रदेशको चाहिँ 60 जनाले, अरू चाहिँ नगरको र नगरकै बजेटको हो।
हजुर, अनि अब अलिकति विकासका कुरा पनि गरौँ अध्यक्षजी। यहाँ त एउटा युवा वडा अध्यक्ष भन्दा पनि यहाँको जोस जाँगरमा कुनै कमी आएको छैन। यहाँको जोस जाँगर अझै पनि उत्साह छ, उमङ्ग छ। अहिले मैले यहाँनिर यो अन्तर्वार्ता लिनुभन्दा अगाडि पनि यहाँ एउटा कामकै सिलसिलामा चाहिँ यो बाढीबाट जुन डुबान भएका क्षेत्रमा निरीक्षण गरेर त्यसलाई चाहिँ रोकथाम र उपायका लागि चाहिँ पुगेर आउनु भएको असिन पसिनकै अवस्थामा पनि हुनुहुन्छ। के छ अहिले मिथिला नगरपालिका वडा नम्बर 11ले यो 3 वर्षको दौरानमा गरेका महत्त्वपूर्ण विकासहरू के के छन्?
महत्त्वपूर्ण कुरो भन्नाले अहिले हामीले शिक्षालाई नै बढी प्राथमिकता दिनुपर्छ। यो जुन कोरोना भाइरस आए यताको चाहिँ अस्तव्यस्त यसो हेर्दा बढी महत्त्व चाहिँ शिक्षा र स्वास्थ्यलाई दिनुपर्छ है भन्ने कुरो हाम्रो एउटा नगरबाट पनि निर्णय छ। त्यही अनुसार हामीले शिक्षालाई पहिलो प्राथमिकता दिएर आएका छौँ र स्वास्थ्यहरू अब आउने जुन यसपालिको 77-78 को जुन बजेट हामीले वडाबाट नगरबाट विनियोजन गरिसकेका छौँ, यी बजेटहरूमा स्वास्थ्य र शिक्षालाई हामीले पहिलो प्राथमिकतामा राखेर हामीले वडाबाट चाहिँ बजेट विनियोजन गरेर नगरपालिकाबाट 25 गते नै हामीले नगरसभा सम्पन्न गरिसकेका छौँ। हाम्रा योजनाहरू सबै तयारी भइसकेका छन् र जनता माझमा जाँदा पनि यो सही ओके भनेर यो चाहिँ राइट पोइन्ट हो अहिलेको जुन निर्णय वडा अध्यक्षले गरेको भन्ने कुरो, त्यस्तो सुझावहरू पनि मसँग आइसकेका छन्।
यसरी काम गर्दै हुनुहुन्छ।
हजुर,
अध्यक्षजी, के छ वडा अध्यक्ष भएर कुर्सीमा बसिसके पछाडि जनप्रतिनिधिलाई दबाब, तनाव लगायतका कुराहरू अथवा चाहिँ फलानु ठाउँमा यो काम बिग्रियो, अध्यक्षजीले चाहिँ यसमा निगरानी गरिदिनु भएन भन्ने गुनासोहरू पनि पर्याप्त मात्रामा आउने गरेका छन् होइन? के छ यहाँहरूले जनप्रतिनिधिको हिसाबले जनताले चाहे अनुरूपको कामहरू गर्न सफल हुनुभएको छ कि छैन?
यस्ता गुनासा त अब आउने नै गर्छन्। पहिलो प्राथमिकता भनेको पहिले मैले त्यो कुरोको जुन प्राथमिकता मौकामा जानकारी हुनु पर्यो, के काम गर्दैछौँ हामी, कुनलाई प्राथमिकता दिने हो भन्ने कुरो चाहिँ मौकामा जानकारी भएन भने यो कुरो मलाई थाहा हुन सक्दैन। त्यस कारणले जुन कुराहरू मसँग सोधिएर जानकारी गराएर गरेका छन् त्यो कुराहरूलाई मैले प्राथमिकता दिने गरेको छु र दिँदै पनि आएको छु। र जुन यो अहिलेको भर्खरै 25-26 गतेको बाढी पीडितले अलिकति तल्लो तुलसीमा रानीबास जाने बाटो 200 मिटर चाहिँ बाटै बगाएको अवस्था र 1-1.5 कट्ठा चाहिँ धान खेत गरिब एउटा 4 कट्ठा जग्गा हुने चाहिँ महिला असहाय मान्छेको चाहिँ जग्गा पनि लगेको अवस्था थियो र म नगरपालिका गएर 3 दिनभित्रमा गाडी पठाइदिनु भनेर त्यो गाडीको चाहिँ एउटा परिचालन गर्ने र कुन ठाउँमा कसरी काम गराउने भन्ने कुराले लिएर म बिहानै 6:05 आज घरबाट निक्लेको थिएँ। त्यहाँ पुगेर चाहिँ गाडी ड्राइभरहरू र त्यहाँका समाजहरूलाई तपाईँहरू यसरी बाटो बनाउनुहोस्, यो सम्म सम्भव हुन्छ, आज नसके भोलि पनि गरौँला भनेर त्यो निर्देशन दिएर म हजुरको फोन पुगेपछि म वडा कार्यालय फिर्ता भएँ। हजुर,
अध्यक्षजी, यो जसरी चाहिँ मिथिला नगरपालिका वडा नम्बर 11 एक किसिमले भन्ने हो भने सुविधा को हिसाबमा कुराकानी गर्ने हो भने पनि यहाँनिर मेची महाकालीका सबै व्यक्तिहरू जम्मा भएर यो यही बाटोबाट नै राजधानी ओहोरदोहोर गर्ने काम गर्छन्। यो हिसाबमा पनि यो एक किसिमले चाहिँ विकासको हिसाबमा अझ अग्रस्थानमा पुग्दैछ। अझ यहाँहरूले गरेको विकास निर्माणको कार्यले अझ पनि थप विकासको कामहरू गतिविधिहरू अगाडि बढिरहेको अवस्थामा अब यो वडा नम्बर 11लाई नमुना वडा बनाउनको निमित्त यहाँले गर्नुपर्ने कुराहरू, यहाँले गर्नुपर्ने पहलहरू के के छन्, अझै यहाँनिर कस्ता किसिमका समस्या छन्, नेपाल सरकार प्रदेश सरकारले चाहिँ कसरी काम गर्न आवश्यक छ, थोरै बताइदिनुहोस् न यसको बारेमा।
यो जुन 11 नम्बरले गर्नुपर्ने भूमिका जुन जनप्रतिनिधिले गर्नुपर्ने वडा अध्यक्षको दायित्वमा म त्यसमा पहल गरिरहेकै अवस्था छ र हामीले आफ्नो वडाबाट आफ्नो वडा बाटो जोड्नुपर्छ भनेर चाहिँ 16 करोड रुपियाँ चाहिँ हामीले केन्द्रीय सरकारसँग चाहिँ माग गरेर चाहिँ रातो किताबमा परिसकेको अवस्था। 10 करोडको चाहिँ टेन्डर लगाइसकेको थियो। हामी सिधै बाहुनमारा विषमहरू हुँदै हात्तीगौडाबाट चाहिँ तुलसी हुँदै लालगढ चाहिँ निक्लिने, आफ्नो वडाबाट आफ्नो नगरमा चाहिँ जोडिने, बर्दिवास जानु नपर्ने भनेर यसरी बजेट विनियोजन भइसक्दा पनि लकडाउनको कारणले काम चाहिँ सुरुवात गर्न सकिएन। दुईवटा काम थिए, चैत 27 गते चाहिँ एउटा 9 करोडको पुलको चाहिँ शिलान्यास गर्ने र 1.5 करोडको एउटा लचका थियो, त्यसलाई वारिपारी वाल उठाएर चाहिँ लचका चाहिँ शिलान्यास गर्ने भनेर 27 गतेको दुईवटा कार्यक्रम नै हाम्रो 9 गते 11 गते चैतमै चाहिँ लकडाउन घोषणा भइसक्यो भने त्यो काम सम्पन्न हुन सकेन र अरू टेन्डरहरू पनि हाम्रो जम्मा 8 लाखको अरू फाल्टु जुन बाटोको लागि थियो, सेती पहिरोको लागि 3 करोड थियो र विषमरबाट बाहुनमारा कालीखोलासम्म 2 करोड थियो, त्यो 5 करोडको पनि हुन सकेन र बाह्रकोटी टोलबाट चाहिँ विद्यालय तुलसीसम्म आउने 3 करोडको बाटो थियो, त्यो पनि हाम्रो काम सुरु हुन सकेन, टेन्डर मात्रै लाग्यो, त्यतिमै सीमित रह्यो हामी यसपालि लकडाउनको
यो कोरोना सङ्क्रमणको कारण लकडाउन भयो, जसरी यो कारणले गर्दा यहाँहरूले काम गर्ने त्यति साह्रो उचित अवसर पाउनु भएन।
कारणले हामीले अवसर पाइएन। केन्द्रीय बजेट वडाको नगरको प्रदेशसम्मको चाहिँ गर्न सकियो, त्यो चाहिँ किनभने ठेक्का प्रस्ताव थियो, हामीले समिति बनाएर काम गर्ने कुरो थिएन, त्यो सिधा चाहिँ सडक विभागमा आउने र सडक विभागले नै टेन्डर लगाएर चाहिँ त्यो काम हुने भएको हुनाले र बाहिरकै मान्छे आएर काम गर्नुपर्ने भएको हुनाले लकडाउनको अवस्थामा बाहिरी मान्छे नभित्र्याउने भन्ने कुरोले गर्दाखेरि हामी असमर्थ भयौँ यी कामहरू गराउनको लागि।
त्यसलाई भविष्यमा चाहिँ यहाँहरूले पूर्ण रूप दिने योजना गर्नुभएको छ।
होइन, यो अहिले हामी असोजबाटै यो पूर्णता जुन जुन हामीले टेन्डर लगाएका हौँ ती बजेटहरू यथावत जुन जुन ठाउँमा तोकिएका छन् तिनलाई चाहिँ पूर्णता दिएर नै काम असोजमै गराउने भन्ने कुरो चाहिँ हाम्रो चाहिँ डीसँग भइसकेको छ जनकपुर सडक विभागमा, उहाँले ओके भन्नुभएको छ।
त्यसरी काम गर्ने विचारमा हुनुहुन्छ।
हजुर,
अध्यक्षजी के छ अब शिक्षाको कुरा त यहाँले गरिहाल्नुभयो, वडामा स्वास्थ्यको अवस्था कस्तो छ, दलित विपन्न परिवारको अवस्था कस्तो छ, त्यसै गरी यहाँ खेतीपाती गरेर आफ्नो जीविकोपार्जन गर्ने कृषक कृषिको समस्याहरू कतिका आउँछन्, यो कुरालाई यहाँहरूले कसरी सम्बोधन गर्नुभएको छ?
यहाँ जुन 11 नम्बर वडाले गर्नुपर्ने भूमिकामा हामीलाई कृषि र पशु र यसमा बढी हामी अलिकति सङ्क्रमित हिसाब किताबमा हामीसँग अलि टाढा रहेको कर्मचारीहरू रहेको अवस्थामा पनि अहिले जुन गीता गिरी हुनुहुन्छ उहाँ कृषि प्राविधि हुनुहुन्छ र पशुको पनि अब तुरुन्तै नै यो माघभित्रमा कर्मचारीहरूको व्यवस्थापन गराउने भन्ने कुरो भएको छ र अरू अन्य जुन यी विभिन्न वर्गहरूलाई कसरी उत्थान गर्ने र समाजको वातावरणमा सहज कसरी चाहिँ उहाँहरूलाई हेलमेल गराउने भन्ने कुरो जुन छ, यी कुराहरूमा अहिले हामी प्रत्येक टोलका चाहिँ वडा संयोजकहरू र वडा अध्यक्षहरूले वडा अध्यक्षको सरसल्लाह सुझावबाट चाहिँ कुन कुन अवस्थाकालाई चाहिँ कसरी हामी उत्थान गर्न सक्छौँ, के गर्ने, यिनलाई कुन लगानी कोषबाट चाहिँ उहाँहरूको भविष्य सुधार हुनसक्छ भन्ने हामी सल्लाह सुझाव लिएर यो आउने फागुनको जुन हाम्रो हिउँदे अधिवेशनबाट केही छुटेका बजेटहरूलाई पनि उहाँहरूलाई प्राथमिकता दिनुपर्छ र हामीले वडाबाट लगानी गर्नुपर्छ भन्ने कुराहरू हामी सोचिरहेका छौँ।
शुद्ध खानेपानीको अवस्था के छ वडामा?
शुद्ध खानेपानीको अवस्था पहिलेको दाँजोमा त अहिले धेरै सुधार छ, भए तापनि अझै पनि शुद्ध हुनको लागि केही एउटा बोरिङ गाडेरै त्यसलाई फिल्टर गरेरै त्यसलाई चाहिँ पाइपद्वारा नै गर्न सकियो भने करिब करिब यो माथिल्लो भेगमा दुईवटा बोर्डिङ र तल्लो भेगमा एउटा तिनवटा बोर्डिङ हुँदा सबैलाई नै शुद्धै पानी खान पाउने अवस्था छ। र अहिले हामीले पहिलेको मुहानभन्दा केही परिवर्तन गरेका छौँ, केही उहाँ जाली राखेका छौँ, प्लास्टिक ओछ्याएका छौँ, त्यही पनि कहिलेकाहीँ झुकीफुकी अलिकति धमिलो पानी आउने गर्छ। यो हाम्रो मात्रै अब यहाँका प्राविधिबाट मात्रै अलि असक्षम हो कि भन्ने कुरो हामीले यो बुझेका छौँ।
ओके अध्यक्षजी, अब यो 3 वर्षको कार्यकाल अवधिमा 2 वर्षको कार्यकाल अब यहाँले सम्हालिरहँदाखेरि वडा नम्बर 11 जुन मिथिला नगरपालिका वडा नम्बर 11लाई एउटा नमुना वडा बनाउनको लागि यहाँले गर्नुपर्ने प्रयासहरू त वास्तवमा यहाँले अघि पनि उद्घोष गर्नुभयो। अब के चाहिँ कुराको यहाँले मतलब के चाहिँ कुराको यहाँले चाहिँ एउटा कमी देख्नु भएको छ वडा नम्बर 11मा, यो चाहिँ हुन पाएदेखि अझ वडा नमुना हुन्थ्यो भन्ने चाहिँ तर्फ यहाँको के छ? यहाँले कुनै यस्तो माइन्ड मेकअप गर्नु भएको छ, यो एउटा निर्माण गर्न पाए, यो हुन पाए वडा नमुना हुन्थ्यो भन्ने विषयमा छ यहाँको सोच केही?
यो 11 नम्बर वडाको लागि नमुना वडा भनेर बनाउनको लागि जुन पुरानो भवनबाट अलिक कोल्टो पऱ्यो भनेर नयाँ भवन यो चाहिँ एउटा सामुदायिक वनसँग सरसल्लाह गरेर चाहिँ यो जुन उपभोक्ताहरूले भोगिरहनु भएको जग्गा 15 कट्ठा चाहिँ जग्गालाई चाहिँ हामीले वडा कार्यालय यहाँ बनाउँछौँ, तपाईँहरूले माइकिङ गरेर दिनुहोस्। र यहाँ कुनै पनि अब मठ मन्दिरहरू भए, धर्मशालाहरू भए, चौतारा भए, अन्य महिलाका जुन अब महिला विकासहरूका सञ्जालहरूका केही पनि भवन बनाउँदाखेरि पछि वडाबाट सहयोग गर्नेछु म, यो जग्गा हामीलाई उपलब्ध गराइदिनुहोस् भनेर यो जग्गा उपलब्ध गराउनु कारण नै यो लालगढबाट सिधै आउँदाखेरि एउटा केन्द्रसम्म जोडिने बाटो परेको हुनाले यो वडा 11 नम्बर वडालाई केही युवा पुस्तालाई पनि समेट्नुपर्ने अवस्था छ। र विद्यालय, स्वास्थ्य र युवा कृषि र अहिले जुन भएको भूगोल मध्येमा सबैसँग सरसल्लाह सुझाव गरेर गरियो भने 11 नम्बर वडा नै मिथिला नगरपालिकाको 11 नम्बर वडा नै नमुना हो भन्ने खालको एउटा बनाउने लक्ष्य लिएर चाहिँ यो वडा कार्यालय स्थापना गरिएको छ। र असम्भव अहिले जुन यो बाटो छ 80-84 फिट भन्ने कुरो छ, यो बाटोले अलिकति यो जग्गा खाने भएको हुनाले हामीले छेउमा छोडेर गरेका छौँ। यो भोलि गएर यो अगाडिपट्टि यो जुन हाम्रो वडा कार्यालयको मन्दिर र यहाँ गार्डन, फुल र यहाँ आउने सेवाग्राहीलाई बस्ने एउटा प्रतीक्षालय अगाडि एउटा बनाइ पनि सकेको थियो। अलिकति यो वनको यो इलाका वन कार्यालयलाई अलिकति छेल्छ र अर्को पनि एउटा प्रतीक्षालय बनाएर सेवाग्राहीहरू आउँदाखेरि उहाँहरूले खानेपानीको व्यवस्था र बस्ने अवस्था र उहाँहरूलाई कुनै पनि काम गर्ने असहज वातावरण नहोस्, वडाका कर्मचारीहरूले सहज ढङ्गले काम गरिदिनुहुन्छ भन्ने मैले एउटा आशा राखेको छु। हजुर
त्यसरी कामलाई अलिकति वडालाई अगाडि बढाउनको लागि, नमुना बनाउनको लागि यहाँ अहोरात्र हुनुहुन्छ प्रयासमा।
हजुर।
अध्यक्षजी, अब हामी समयको एउटा पाबन्दीमा पनि छौँ। अन्त्यमा एउटा मिथिला नगरपालिका वडा नम्बर 11 को जनप्रतिनिधि, वडा अध्यक्ष, वडा प्रमुखको हिसाबले सुन्दर नेपाल.com युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण जनप्रतिनिधिज्यू लगायत चाहिँ देशभरि विदेशमा रहनुभएका, देशमा रहनुभएका सम्पूर्णलाई यहाँले भन्नुपर्ने कुरा, मनमा लागेका कुराहरू केही छन् भने प्लिज राख्न सक्नुहुन्छ।
अब जब कि हामी यो 74 सालमा जुन स्थानीय निर्वाचन भयो, निर्वाचन भइसकेर आइसकेका जनप्रतिनिधिहरूले जनताको सामु गएर हामीले हिजो निर्वाचन हुनुभन्दा अगाडि राखेका दस्तावेजहरू, बोलिएका कुराहरूको त्यो मूल्याङ्कनलाई टिका टिप्पणी गर्दै हिजोका दिनलाई नबिर्सिएर जनप्रतिनिधि भनेको व्यक्ति जनप्रतिनिधि जस्तो बनेर कुनै आशंका लोभमा नपरिकन काम गरिदिनु होला र जनता माझ गएर जनताको आशीर्वाद लिनुहोला भन्ने म चाहिँ उहाँहरू सबैलाई जानकारी शुभकामना दिन चाहन्छु।
हस्, यो महत्त्वपूर्ण समय दिनुभयो, अति कार्यव्यस्तताको बावजुद पनि यो समय यहाँले उपलब्ध गराउनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
पवनजीलाई पनि धन्यवाद। हवस् त, नमस्कार।